जियो टावर यहाँ बनाउँदैछ है। र हामीले फेब्रुअरी दिनकै नै यो वर्षको फेब्रुअरी 19 को फेब्रुअरी दिन हामीले 10 तारिक 3 महिना 2019 मा चाहिँ हामीले यहाँ सर्वप्रथम हामीले अप्पर सोनादा ग्राम पञ्चायतलाई चाहिँ हामीले लेटर दिएको थियौँ कि यहाँ चाहिँ यो टावर निर्माण नगरिदियोस्, किनभने हामीलाई चाहिँ यहाँ गाउँमा धेरै असुविधा हुन्छ, यो बिच गाउँमा परेको छ। र पनि हामीले त्यो कम्प्लेन लेटर त्यो 10/3/2019 मा दिँदाखेरि र जिपीले त्यहाँबाट एनओसी त्यहाँबाट एनओसी रोकिदियो।
एनओसी पनि दिएको छैन, केही पनि दिएको छैन कि।
उनीहरूले एनओसी दिएको छैन र पनि उनीहरूले यो काम गरेको गरेकै गरेको गरेकै गर्दैछ। र यहाँनिर हाम्रो दुईवटा सोनादा हाई स्कुल अनि अमरज्योति प्राइमेरी स्कुल र दुईवटा आइसिडिएस सेन्टरहरू छ। र यहाँनिर 832 हाम्रो पपुलेसन वार्ड नम्बर 5 को, र यसमा 600 703 चाहिँ हाम्रो भोटर्सहरू छ। र हामीले चाहिँ यहाँनिर यो बिच गाउँमा चाहिँ यो टावरहरू नबनाइदियोस् र अन्यथा साधोस् भनेर कम्पनीलाई, त्यहाँदेखिको हामीले त्यसको बादमा डिएम अफिसमा साथसाथै हामीले यहाँ फोसेपलाई दियो, थानालाई, अन्तखेरि माथि
अब फोसेपलाई दिएको छ हामीले, फोसेप दिएको, पुलिस स्टेसन, थाना सबलाई दिएको छ हामीले,
पेपर देखाउनु न।
ब्लकमा, ब्लक अफिस सबैमा दियो।
ब्लकमा पनि दिएको छ।
पेपर पनि देखाइदिनु।
र पनि उनीहरूले जबरजस्ती यहाँनिर यो इलिगल यो टावर बनाएको बनाएकै बनाएको बनाएको छ। र हामीले समाजहरूसँग मिटिङहरू बस्दाखेरि पनि उनीहरू आइकन हामीलाई यो के अरे यिनीहरूलाई यो पेपरहरूतिर प्याडहरूतिर लेखेर नदिनु भनेर सेक्रेटरी प्रेसिडेन्टलाई धम्की दिएर यस्तो कामहरू गर्दैछ।
धम्की।
यति साह्रो जबरजस्ती। र हामीले कहीँबाट पनि एउटा न्याय भन्ने पाएनौँ र अन्तमा आएर हामी एउटा मिडिया मार्फत चाहिँ यो हामी दिँदैछौँ, यो अन्तिम हो।
यो चाहिँ अब अन्तिम उयो भनेर चाहिँ हामीले दिएको।
र इन्भाइरोमेन्ट
इन्भाइरोमेन्टको विषयमा पनि
इन्भाइरोमेन्टमा हामीले फोसेपलाई पनि दिएको छ। यो जुन चाहिँ फोसेपलाई दिएको छ, फोसेपले कलकत्तासम्म पठाइदिएको छ यसको पेपर।
फोसेपलाई
अन्तखेरि उनीहरूलाई यहाँ के गरेको छ भन्दाखेरि उनीहरूको फोसेपबाट यहाँनिर डिएमलाई दिएको छ एउटा,
बिडिओले पनि दिएको छैन।
ब्लकलाई दिएको छ, एउटा ओपीलाई दिएको छ। त्यहाँबाट उसको जुन चाहिँ त्यो ल्यान्डलर्ड छ
फरसलाई
मालिकलाई पनि दिएको छ। अन्त हामीले त्यहाँबाट के गर्यो भन्दाखेरि त्यो साथसाथै हामीले यहाँ ट्रक एसोसिएसनलाई पनि दिएको छ।
पनि दिएको छ।
यो ट्रक एसोसिएसन पनि केही पनि गरेको छैन अहिलेसम्म। यो पेपर दिएको छ हामीले यति तारिकको चाहिँ हुँदैछ
उनीहरूले चाहिँ इलिगल काम हुँदैछ, सामानहरू नउतारिदियोस् भनेर हामीले ट्रक एसोसिएसनलाई पनि दिएको थियौँ।
पनि दिएको। र अर्को के छ भने यो एसडिओलाई पनि दिएको छ।
यो जोरबङ्गला थानालाई दिएको,
एसडिओले फरवर्ड गरेर रिलायन्स कम्पनीलाई पनि दिएको छ। जुन चाहिँ यो कम्पनीको चाहिँ ले चाहिँ के भन्दैछ भने माथिबाट मिलेको छ भन्दैछ। जो चाहिँ बिडिओदेखि लिएर चाहिँ उयो भएको छ भन्दैछ।
पैसा
के भन्छ मिलेर चाहिँ हाम्रो त कुनै एनओसी बनाउने कम्पनी र जो चाहिँ कन्ट्र्याक्टर छ उसले चाहिँ के भन्दैछ भने चाहिँ हामी चाहिँ माथिबाट हाई लेभलबाट मिलेको छ भन्दैछ। त्यो हाई लेभल चाहिँ के चाहिँ हो, यहाँबाट जुन चाहिँ ग्राम पञ्चायतबाट एउटा एनओसी दिनुपर्ने थियो, त्यो एनओसी बिना गर्दैछ। त्यसको कारण चाहिँ हामी अब डिपार्टमेन्टदेखि लिएर सबै हामी एक एकवटा गरेर तानिनेछ, मुचिनेछ। यसको चाहिँ यो आज हामीले यहाँ साधारण जनताले दुःख पाइसक्यो।
साधारण जनताले एउटा रुम बनाऊ।
यहाँ कसैलाई पनि टेर्दैन, यहाँ धम्की दिएर मान्छेहरूलाई को जान्छ त्यो नजा कुछ नगर भनेर आफ्नो मन मर्जीमा गर्दैछ।
यो ल्यान्ड ओनरलाई पनि दिएको छैन म्याम।
दिएको छ, दिएको छ, दिएको छ।
ल्यान्ड ओनर देखाउनु न।
यहाँ ल्यान्ड ओनर, यहाँ मेन्दो शेर्पा, यो फोसेपले चाहिँ अस्ति नै उनीहरूलाई यो कामहरू नगरिदियोस्, यो यिनीहरूले पब्लिक कम्प्लेन भएको छ भनेर भन्दाखेरि पनि उनीहरूले यो जबरजस्ती बनाएको बनाएकै छ यहाँनिर।
त्यहाँबाट हामीले अर्को पनि देख्छौँ के भन्दाखेरि
अस्ति बिडिओले फेरि थानालाई, जोरबङ्गला थानालाई पनि गरेको
होइन यहाँबाट फेरि हामीले नेक्स्ट टाइममा उयसलाई पनि दिएको थियौँ, यहाँ ग्राम पञ्चायतलाई इलिगल काम हुँदैछ, यसको चाहिँ तपाईँहरूले त्यहाँनिर गएर चाहिँ इन्क्वायरी गरिदिनुहोस् भनेको थियो।
जोरबङ्गला थानाको।
तर इन्क्वायरी पनि गरेको छैन, केही पनि गरेको छैन अहिलेसम्म। र कम्पनीले के भन्दैछ भने कम्पनीको मान्छेहरूले फोन गऱ्यो भने अहिले माथिबाट भएको छ, माथिबाट हाई लेभलबाट चाहिँ भएको छ।
मिलेको छ भनेर भन्दै यो 21 तारिक 10 महिना हिजो अस्ति हामी बिडिओ अफिस गएको थियौँ। बिडिओ अफिसमा जाँदाखेरि बिडिओले पनि फेरि जोरबङ्गला थानालाई पनि यो चाहिँ एकदमै उनीहरूले यो इलिगल काम गर्दै रहेछ भनेर चाहिँ लेटर पनि हालिदिएको थियो। र पनि उनीहरूले यहाँ बनाएको बनाएको छ। आज त्यो मेन त्यो जेनेरेटरहरू ल्याएर चाहिँ यहाँनिर कामहरू गर्ने कामहरू गर्दैछ। र हामी चाहिँ मिडियामा
तर आजको दिनमा यहाँ केही कचेरा कस्तो केही भयो भने चाहिँ यसको जिम्मेवारी चाहिँ कसले चाहिँ लिने होइन? अन्त के भन्न चाहन्छु, जति पनि यहाँ गाउँ मानिसहरू छ उहाँलाई पनि त एफेक्ट पर्छ यसले। यो त सानोतिनो उयो होइन नि त।
आज त्यही अनुदानमा कुनै पनि अब गाउँमा एउटा कोठा बढाउनुको लागि मान्छेले एनओसी चाहिन्छ पञ्चायतको त्यो भनेर भन्छ।
एनओसी चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
बिचरा त्यो गरिब दुखीले भई नभई खान पाइ नपाई एउटा रुम बढाउनुको लागि एनओसी मागेर ब्लकबाट कुनै के चाहिन्छ, पञ्चायतबाट चाहिन्छ भनेर भन्छ। तर आज यत्रो करोड करोडको यहाँ टावर बनाएर इन्भाइरोमेन्ट साथै इन्भाइरोमेन्टलाई पनि इफेक्ट गर्ने कुरा गर्दैछ। र त किन चाहिँ एनओसी चाहिँ चाहिँदैन यिनीहरूलाई? के कारण चाहिँ चाहिँदैन? कि के हो यो? कि उस माथिसम्म नटेरेको हो कि सबै कुरा माथिबाटै मिलेको हो।
एडमिनिस्ट्रेटरलाई कुनै त्यो टेरेको छैन उनीहरूले।
इन्भाइरोमेन्टधरि अहिलेसम्म हेर्नुहोस् त, इन्भाइरोमेन्टलाई कति इफेक्ट पर्दैछ।
इन्भाइरोमेन्टहरू
दसैँ किरा देख्दैन हामीले झेउकिरी देख्नु पाउँदैन, कि खेतीपाती राम्रो हुँदैन, अहिले धेरै इफेक्ट रेडिएसनले गर्दा धेरै इफेक्ट गरिरहेको छ भनेर हामीले यहाँ आज तपाईँहरूलाई मिडिया मार्फत चाहिँ यो जानकारी जनाउँदैछु र हामीलाई साथ दिनुहुन्छ भन्ने चाहिँ धेरै धेरै हामीले अपेक्षा र उयो
यो टावरले त धेरै इफेक्ट गरिरहेको छ नि।
यो चाहिँ हाम्रो लागि खालि
राखिराखेको छु।
साथ होइन, हामीलाई एउटा
धन्यवाद।
यो
न्याय
न्याय दियोस् होइन।
चाहिँ हाम्रो लागि खालि
दिए जाओस् भन्ने चाहिँ
हामीले कहीँबाट पनि न्याय पाएको छैन र एउटा यहाँबाट चाहिँ
गरेको होइन। यो चाहिँ के भने यो चाहिँ हाम्रो लागि खालि गरेको होइन, यो चाहिँ सबै पाहाडको जनताको लागि गरेको हो नि त।
अब यहाँ सबैले यो
एउटा भयो भने फेरि अर्को स्टार्ट सुरु हुन्छ, अर्कोले गर्छ, अर्कोले गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसको यो मिडियाको आज चाहिँ मिडियाको मार्फत चाहिँ यो जनाइदिएको छु। अब तपाईँहरू पनि यो जुन चाहिँ स्पटमा आएर चाहिँ उयो गरिदिनुपर्छ यसको।
अब यहाँ तपाईँहरूले साउन्ड पनि सुनिरहनु भएको छ, लु हेर्नुहोस् यहाँनिर हो, घ्याराङ गरेर कस्तो हाम्रो घरको छतमै बनाइदिएको छ, हाम्रो घरको सिरानीमै यसरी टावरहरू बनाइदिएको छ।
हेर्नुहोस् न। त्यहाँबाट अरू के भन्न चाहन्छु भने यहाँदेखि जो आज हामीले जुन चाहिँ यो मिडिया मार्फत तपाईँहरूलाई जनाइदिएको छु, यसको यो चाहिँ खुलासा चाहिँ भएर चाहिँ जानुपर्छ। यसको चाहिँ सानो त्यो ग्राउन्ड लेभलमा होइन, यो भुइँमा बसेर होइन, यसको कानुनी कारवाही भयो भने चाहिँ माथिसम्म पुग्नुपर्छ। हामी यो गाउँको मान्छेहरू चाहिँ न्याय चाहिँ पाउनु पऱ्यो। के भन्दैछ भने माथिबाट मिलेको छ भन्दैछ, जो चाहिँ बिडिओदेखि लिएर चाहिँ उयो भएको छ भन्दैछ।
पैसा
के भन्छ मिलेर चाहिँ हाम्रो त कुनै एनओसी बनाउने कम्पनी र जो चाहिँ कन्ट्र्याक्टर छ उसले चाहिँ के भन्दैछ भने चाहिँ हामी चाहिँ माथिबाट हाई लेभलबाट मिलेको छ भन्दैछ। त्यो हाई लेभल चाहिँ के चाहिँ हो, यहाँबाट जुन चाहिँ ग्राम पञ्चायतबाट एउटा एनओसी दिनुपर्ने थियो, त्यो एनओसी बिना गर्दैछ। त्यसको कारण चाहिँ हामी अब डिपार्टमेन्टदेखि लिएर सबै हामी एक एकवटा गरेर तानिनेछ, मुचिनेछ। यसको चाहिँ यो आज हामीले यहाँ साधारण जनताले दुःख पाइसक्यो।
साधारण जनताले एउटा रुम बनाऊ।
यहाँ कसैलाई पनि टेर्दैन, यहाँ धम्की दिएर मान्छेहरूलाई को जान्छ त्यो नजा कुछ नगर भनेर आफ्नो मन मर्जीमा गर्दैछ।
यो ल्यान्ड ओनरलाई पनि दिएको छैन म्यान,
दिएको छ, दिएको छ, दिएको छ।
ल्यान्ड ओनर देखाउनु न,
यहाँ ल्यान्ड ओनर यहाँ मेन्दो शेर्पा यो फोर्सिबली चाहिँ अस्ति नै उनीहरूलाई यो कामहरू नगरिदियोस्, यो यिनीहरूले पब्लिक कम्प्लेन भएको छ भनेर भन्दाखेरि पनि उनीहरूले यो जबरजस्ती बनाएको बनाएकै छ यहाँनिर।
त्यहाँबाट हामीले अर्को पनि देख्छौँ के भन्दाखेरि
अस्ति बिडिओले फेरि थानालाई जोरबङ्गला थानालाई पनि गरेको
होइन, यहाँबाट फेरि हामीले नेक्स्ट टाइममा उसलाई पनि दिएको थियौँ, यहाँ ग्राम पञ्चायतलाई इलिगल काम हुँदैछ, यसको चाहिँ तपाईँहरूले त्यहाँनिर गएर चाहिँ इन्क्वायरी गरिदिनुहोस् भनेको थियो, तर इन्क्वायरी पनि गरेको छैन, केही पनि गरेको छैन अहिलेसम्म।
जोरबङ्गला थानाको।
र कम्पनीले के भन्दैछ भने कम्पनीको मान्छेहरूले फोन गऱ्यो भने अहिले माथिबाट भएको छ, माथिबाट हाई लेभलबाट चाहिँ भएको छ।
मिलेको छ भनेर भन्दै यो 21 तारिक 10 महिना हिजो अस्ति हामी बिडिओ अफिस गएको थियौँ। बिडिओ अफिसमा जाँदाखेरि बिडिओले पनि फेरि जोरबङ्गला थानालाई पनि यो चाहिँ एकदमै उनीहरूले यो इलिगल काम गर्दो रहेछ भनेर चाहिँ लेटर पनि हालिदिएको थियो। र पनि उनीहरूले यहाँ बनाएको बनाएको छ। आज त्यो मेन त्यो जेनेरेटरहरू ल्याएर चाहिँ यहाँनिर कामहरू गर्ने कामहरू गर्दैछ। र हामी चाहिँ मिडियामा
तर आजको दिनमा यहाँ केही कचेराल कस्तो केही भयो भने चाहिँ यसको जिम्मेवारी चाहिँ कसले चाहिँ लिने होइन? अन्त के भन्न चाहन्छु, जति पनि यहाँ गाउँ मानिसहरू छ उहाँलाई पनि त एफेक्ट पर्छ नि, यो त सानोतिनो उयो होइन नि त।
आज त्यही अनुदानमा कुनै पनि अब गाउँमा एउटा कोठा बढाउनुको लागि मान्छेले एनओसी चाहिन्छ पञ्चायतको त्यो भनेर भन्छ।
एनओसी चाहिन्छ, चाहिँदै चाहिन्छ।
बिचरा त्यो गरिब दुखीले भई नभई खान पाइ नपाई एउटा रुम बढाउनुको लागि एनओसी मागेर ब्लकबाट कुनै के चाहिन्छ, पञ्चायतबाट चाहिन्छ भनेर भन्छ। तर आज यत्रो करोड करोडको यहाँ टावर बनाएर इन्भाइरोमेन्ट, साथै इन्भाइरोमेन्टलाई पनि इफेक्ट गर्ने कुरा गर्दैछ। र त किन चाहिँ एनओसी चाहिँ चाहिँदैन यिनीहरूलाई? के कारण चाहिँ चाहिँदैन? कि के हो यो? कि उस माथिसम्म नटेरेको हो कि सबै कुरा माथिबाटै मिलेको हो?
एडमिनिस्ट्रेटरलाई कुनै त्यो टेरेको छैन उनीहरूले।
इन्भाइरोमेन्टधरि अहिलेसम्म हेर्नुहोस् त, इन्भाइरोमेन्टलाई कति इफेक्ट पर्दैछ।
इन्भाइरोमेन्टहरू
दसैँ किरा देख्दैन हामीले झेउकिरी देख्नु पाउँदैन, कि खेतीपाती राम्रो हुँदैन, अहिले धेरै इफेक्ट रेडिएसनले गर्दा धेरै इफेक्ट गरिरहेको छ भनेर हामीले यहाँ आज तपाईँहरूलाई
यो टावरले त धेरै इफेक्ट गरिरहेको छ नि।
र कम्पनीले के भन्दैछ भने कम्पनीको मान्छेहरूले फोन गऱ्यो भने अहिले माथिबाट भएको छ,
मिडियामा
मिलेको छ भनेर भन्दै यो 21 तारिक 10 महिना हिजो अस्ति हामी बिडिओ अफिस गएको थियौँ।
माथिबाट हाई लेभलबाट चाहिँ भएको छ।
बिडिओ अफिसमा जाँदाखेरि बिडिओले पनि फेरि जोरबङ्गला थानालाई पनि यो चाहिँ एकदमै उनीहरूले यो इलिगल काम गर्दो रहेछ भनेर चाहिँ लेटर पनि हालिदिएको थियो। र पनि उनीहरूले यहाँ बनाएको बनाएको छ। आज त्यो मेन त्यो जेनेरेटरहरू ल्याएर चाहिँ यहाँनिर कामहरू गर्ने कामहरू गर्दैछ। र हामी चाहिँ मिडियामा
तर आजको दिनमा यहाँ केही कचेराल कस्तो केही भयो भने चाहिँ यसको जिम्मेवारी चाहिँ कसले चाहिँ लिने होइन? अन्त के भन्न चाहन्छु, जति पनि यहाँ गाउँ मानिसहरू छ उहाँलाई पनि त एफेक्ट पर्छ नि, यो त सानोतिनो उयो होइन नि त।
आज त्यही अनुदानमा कुनै पनि अब गाउँमा एउटा कोठा बढाउनुको लागि मान्छेले एनओसी चाहिन्छ पञ्चायतको त्यो भनेर भन्छ।
एनओसी चाहिन्छ।
बिचरा त्यो गरिब दुखीले भई नभई खान पाइ नपाई एउटा रुम बढाउनुको लागि एनओसी मागेर ब्लकबाट कुनै के चाहिन्छ, पञ्चायतबाट चाहिन्छ भनेर भन्छ। तर आज यत्रो करोड करोडको यहाँ टावर बनाएर इन्भाइरोमेन्ट साथै इन्भाइरोमेन्टलाई पनि इफेक्ट गर्ने कुरा गर्दैछ र त किन चाहिँ एनओसी चाहिँ चाहिँदैन यिनीहरूलाई? के कारण चाहिँ चाहिँदैन? कि के हो यो? कि उस माथिसम्म नटेरेको हो कि सबै सबै कुरा माथिबाटै मिलेको हो?
एडमिनिस्ट्रेटरलाई कुनै टेरेको छैन उनीहरूले।
इन्भाइरोमेन्टधरि अहिलेसम्म हेर्नुहोस् त इन्भाइरोमेन्टलाई कति इफेक्ट पर्दैछ।
इन्भाइरोमेन्टहरू
दसैँ किरा देख्दैन हामीले झेउकिरी देख्नु पाउँदैन कि खेतीपाती राम्रो हुँदैन, कि अहिले धेरै इफेक्ट रेडिएसनले गर्दा धेरै इफेक्ट गरिरहेको छ भनेर हामीले यहाँ आज तपाईँहरूलाई मिडिया मार्फत चाहिँ यो जानकारी जनाउँदैछु र हामीलाई साथ दिनुहुन्छ भन्ने चाहिँ धेरै धेरै हामीले अपेक्षा र उयो
यो टावरले त धेरै इफेक्ट गरिरहेको छ नि।
यो चाहिँ हाम्रो लागि खालि
राखिरहेको छु भनेर न्याय
साथ होइन, हामीलाई एउटा न्याय दियोस् होइन।
यो चाहिँ हाम्रो लागि खालि
दिए जाओस् भन्ने चाहिँ हामी।
हामीले कहीँबाट पनि न्याय पाएको छैन र एउटा यहाँबाट चाहिँ
गरेको होइन। यो चाहिँ के भने यो चाहिँ हाम्रो लागि खालि गरेको होइन, यो चाहिँ सबै पाहाडको जनताको लागि गरेको नि त।
अब यहाँ सबैले यो
एउटा भयो भने फेरि अर्को स्टार्ट सुरु हुन्छ, अर्कोले गर्छ, अर्कोले गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसको यो मिडियाको आज चाहिँ मिडियाको मार्फत चाहिँ यो जनाइदिएको छु। अब तपाईँहरू पनि यो जुन चाहिँ स्पटमा आएर चाहिँ उयो गरिदिनुपर्छ यसको।
अब यहाँ तपाईँहरूले साउन्ड पनि सुनिरहनु भएको छ, लु हेर्नुहोस् यहाँनिर हो, घ्याराङ गरेर कस्तो हाम्रो घरको छतमै बनाइदिएको छ, हाम्रो घरको सिरानीमै यसरी टावरहरू बनाइदिएको छ।
सुन्नुहोस् न। त्यहाँबाट अरू के भन्न चाहन्छु भने यहाँदेखि त्यो आज हामीले जुन चाहिँ यो मिडिया मार्फत तपाईँहरूलाई जनाइदिएको छु, यसको यो चाहिँ खुलासा चाहिँ भएर चाहिँ जानुपर्छ। यसको चाहिँ सानो त्यो ग्राउन्ड लेभलमा होइन, यो भुइँमा बसेर होइन, यसको कानुनी कारवाही भयो भने चाहिँ माथिसम्म पुग्नुपर्छ। हामी यो गाउँको मान्छेहरू चाहिँ न्याय चाहिँ पाउनु पर्यो।